छिटो ल्याएछ।
कहाँ गएको थिएँ त्यत्रो महिना?
गाउँ गएको थिएँ दाजु, खेती लगाउन। जमिन धेरै छ, बाबुजीलाई पनि सघाउनु पर्यो नि।
अब यो
होइन, त्यो बाबु चाहिँ को हो?
रामखेलावनमा दरबार हाई स्कुलबाट म्याट्रिक पास गरेको छ, एकदम पढे लेखेको जमिनदारको छोरो।
तराईमा घर?
हजुर।
ए बाप, गाउँमै बसेर खेतीपाती गर्नुपर्छ नि, तराईमा त सुन फल्छ नि।
अरे दाइ, के भन्ने, भन्नै सरम लाग्छ। मलाई त काठमाडौँमा प्रेम भएछ। प्रेम भयो? वाह।
के भन्छ यो?
दाइ, छोड्नुहोस् यो कुरा। हर्षनारायण दाइ बिहा गर्नुभएछ, नयाँ भाबीलाई प्रणाम गरे। माइतीले अलिकति दान कोसेली पठाउनु।
ए, आएको। अनि भयो। तेरो भाग्यमा कस्तो प्रेम छ रामखेलावन?
तपाईँहरूको निगाह भएमा नानी थकुको प्रेम मेरो भाग्यमा मौलाएर तराईदेखि काठमाडौँसम्म डोर्याएर ल्याएछ।
ल, अब नेवार, पर्वते, मधेसी तीन जाति र भाषा संस्कृति एक हुँदै गएपछि हाम्रो देश अझै सुन्दर र विशाल हुँदै जानेछ। यो क्रमबाट हाम्रो घर धेरै अगाडि बढिसक्यो। सबैको सौभाग्य बाँकी। आमा, नानी थकुलाई अगाडि ल्याउनुहोस्।
लास्टमा गएको छ र।
यही हो र।